हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आइएल्स सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले आफ्नो आइएल्स प्रिपरेसनको टाइमलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ र तपाईले विदिन 2 विक्स यानि कि 14 डेजमा कम्प्लिट आइएल्स कसरी प्रिपरेसन गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हेरौँ के 14 डेजमा आइएल्स प्रिपरेसन गर्न सम्भव छ त, छ कि छैन? गुगलले के भन्छ? तपाईले हेर्न सक्नुहुन्छ गुगलमा रहेको तपाईको सर्च इन्जिनमा गएर 14 डेजमा आइएल्स प्रिपरेसन सम्भव छ छैन भनेर सर्च गर्नुहुन्छ भने तपाईले यो प्रकारको यहाँनिर रिजल्ट पाउनुहुनेछ। Is 14 day enough to prepare for IELTS भनेर सर्च गर्नुहुन्छ भने हाम्रो उसले बताउने के हुन्छ भने 1 to 2 month हामीलाई आइडियल्ली चाहिन्छ आइएल्स प्रिपरेसनको लागि। त्यो टाइम भयो भने चाहिँ तपाईले प्रपरली गुड मार्क्स ल्याउनलाई प्रिपरेसन गर्न सक्नुहुन्छ भन्ने कुरा राखिरहेको छ। अर्को क्वेसन के छ, can I prepare for IELTS in 15 days? 15 दिनमा प्रिपरेसन गर्न सकिन्छ? During the 15 days IELTS preparation makes you that you solve as many sample question and sample PDF as possible. तपाईले कुरा बुझिहाल्नुभयो, यानि कि हामीलाई आइडियल्ली चाहिने भनेको 1 देखि 2 महिना हो आइएल्स प्रिपरेसनको लागि, तर पनि तपाईसँग 15 डेज मात्र छ भने पनि प्रिपरेसन गर्न सम्भव छ। तपाईले अलि बढी टाइम दिनु पर्यो, अलि बढी एफोर्ट दिनु पर्यो, तपाईले आफूले लगाउनु भएको टाइमलाई एकदमै प्रपरली म्यानेज गर्नु पर्यो। त्यो भयो भने पक्का पनि 14 डेज अथवा 15 डेज इनफ हुन्छ प्रिपरेसनको लागि। र यो म किन बताइरहेको छु भने म आफैले पनि खुद दुईटा एक्जाम दिएको छु। मैले फर्स्ट एक्जामिनेसन 15 डेजमा दिएको थिएँ र सेकेन्ड एक्जामिनेसन मैले 17 डेजमा दिएको थिएँ। फर्स्टमा मैले अरू कुनै प्रिपरेसन बिना मैले ठ्याक्कै 15 डेज दिएर मैले राम्रो मार्क्स लिएको थिएँ। त्यो कारणले या it is possible, तपाईँले 15 डेज प्रपरली म्यानेज गर्नुहुन्छ भने मार्क्स ल्याउन सम्भव छ। अब यस पश्चात हामी हेरौँ अब कसरी प्रिपरेसन गर्ने त। प्रिपरेसन गर्ने मैले तपाईँलाई सेड्युल बताउनुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो हेर्नुहोस् है। हामीसँग टोटल 14 डेज छ। 14 डेजमा 10 डेज तपाईँ फोकस रहनु पर्यो। अन्तिमको 4 दिन तपाईँले अन्य क्रियाकलाप गर्न पाउनुहुन्छ। तपाईँले सुरुको 10 दिन एकदमै फोकस रहनु पर्यो। तपाईँले फोकस रहनको लागि के गर्ने त? सुरुमा तपाईँले रुटिन बनाउनु पर्यो। यदि तपाईँ रुटिन बिना यहाँनिर प्रिपरेसन गर्न खोजिराख्नु भएको छ भने त्यो सम्भव हुँदैन। तपाईँले प्रपर रुटिन एरेन्ज गरेर रुटिनलाई पालना गर्नुपर्ने हुन्छ फर्स्ट स्टेपमा। दोस्रो स्टेपमा भनेको तपाईँले एउटा स्टडी प्लेस कहाँनिर तपाईँ पढ्ने त्यसको वातावरण मिलाउनु पर्ने हुन्छ। वरिपरिको इन्भाइरोमेन्टले पनि तपाईँको मेन्टल कन्डिसनमा धेरै असर गरिरहेको हुन्छ। त्यो कारण तपाईँ एकदमै सफा ठाउँमा एकदमै कम्फर्टेबल, तपाईँ पहिलादेखि कस्तो अवस्थामा पढ्दै आउनुभएको छ त्यही किसिमको अवस्थामा पढ्नुपर्ने हुन्छ। मेरो केसमा म कलेज अथवा युनिभर्सिटीमा सधैँ डेस्क बेन्चमा पढ्ने गर्थेँ। अब म यहाँ घरमा आउँदा त्यो कन्डिसन मेरो फेभरेबल भएन, त्यो कारण मैले दराजबाट एउटा जुन सानो टेबल हुन्छ स्टडी टेबल त्यो मगाएर मैले त्यसमा पढ्न थालेँ, किनकि मलाई साइमुलेसन होस्, पहिला मैले पढ्ने अवस्था र अहिले पढ्ने अवस्था एउटै छ, मलाई कम्फर्टेबल फिल होस् भन्ने हिसाबले तपाईँले पनि आफ्नो जुन स्टडी प्लेस छ त्यसलाई पहिले जस्तो तपाईँले वेल म्यानेज र वेल अर्गनाइज गर्नुपर्ने हुन्छ दोस्रो स्टेपमा। तेस्रो स्टेपमा भनेको तपाईँको जति पनि डिस्ट्राक्सन छ, हाम्रो मेन डिस्ट्राक्सन भनेको सोसियल मिडिया र फोन हो। तपाईँले स्टडी पिरियडमा फोन र सोसियल मिडियालाई भने एकदम टाढा राख्नुपर्ने हुन्छ, अथवा अन्य कुनै डिस्ट्राक्सन छ, घरमा कुनै डिस्ट्राक्सन हुनसक्छ अथवा अन्य विभिन्न प्रकारको डिस्ट्राक्सन विभिन्न व्यक्तिलाई हुनसक्छ, तपाईँले त्यसलाई प्रपरली हटाउनु पर्यो। अथवा तपाईँको त्यो छ भने पनि त्यसलाई सदुपयोग मात्रै गर्नु पर्यो, दुरुपयोग गर्नु भएन तेस्रो स्टेपमा। चौथो स्टेपमा एभोइड एन्सियस थट। तपाईँले जति पनि टेन्सन यताउता लिनु भएन, अब जे हुन्छ हुन्छ, तपाईँ प्रिपरेसन गर्न बस्नुभएको छ, तपाईँसँग 15 डेज छ, तपाईँले पक्का पनि राम्रो गर्नुहुन्छ, अन्य कुरै छैन। तपाईँले टेन्सन लिनु भएन, एकदम कुल भएर आनन्द भएर तपाईँले लिनुपर्ने हुन्छ। जब जब तपाईँको दिमागमा कुनै पनि नकारात्मक सोच आउँछ अथवा म प्रिपरेसन गर्न सक्दिनँ कि, मबाट हुँदैन कि, मैले छिटो पो डेट बुक गरेँ कि भन्ने तपाईँको थट आउँछ, तपाईँ अन्य अर्को कुराको बारेमा सोच्नुहोस्, म सक्छु भन्ने तपाईँले ठान लिनुहोस्, तपाईँले पक्का पनि सक्नुहुनेछ। ओके, अर्को स्टेप भनेको सेड्युल your brake. तपाईँले रुटिन त बनाउनु भयो, तपाईँले रुटिनमा के गर्न कम्पलसरी छ भने बिचबिचमा तपाईँले ब्रेक पनि राख्नुपर्ने हुन्छ। तपाईँ कन्टिन्युसली पढ्नुहुन्छ भने तपाईँको माइन्ड प्रपरली फ्रेस हुँदैन, त्यो कारणले तपाईँले बिचबिचमा ब्रेक पनि राख्नुपर्ने हुन्छ। भनेको हाम्रो पोमोडोरो टेक्निक हजुरले सुन्नुभएको होला। पोमोडोरो टेक्निक अन्तर्गत तपाईँले बिचबिचमा ब्रेक पनि म्यानेज गरेर तपाईँले पढ्नुपर्ने हुन्छ, ताकि तपाईँले इफेक्टिभ वेमा पढ्न सक्नुहोस्। अर्को भनेको तपाईँ प्रपरली सुत्नु पर्यो। तपाईँलाई 6 देखि 7 घन्टाको निन्द्रा चाहिन्छ। तपाईँले प्रपरली 6 देखि 7 घन्टा सुत्नुभयो भने मात्र तपाईँ नेक्स्ट डे फ्रेस भएर उठेर प्रपरली पढ्न सक्नुहुन्छ। त्यो कारण तपाईँले आफ्नो टाइम म्यानेज गर्दै हुनुहुन्छ भने रेस्टको लागि पनि तपाईँले 6 देखि 7 घन्टा कम्पलसरी छुट्याउनुहोस् र त्यो टाइममा तपाईँ कुनै पनि डिस्ट्राक्सन बिना एकदमै चिसो इन्भाइरोमेन्टमा मजाले सुत्नुहोस् ताकि तपाईँलाई राम्रो निद्रा लागोस्। सुत्दाखेरि तपाईँले के गर्नु पर्यो भने तपाईँको जुन इन्भाइरोमेन्ट छ इन्भाइरोमेन्टभन्दा थोरै लोवर टेम्परेचरमा रुमलाई सेट गर्नुहोस्। तपाईँले थोरै पङ्खा चलाउन सक्नुहुन्छ अथवा जाडोको सिजनमा तपाईँले गरिराख्नु भएको छ भने पक्का पनि त्यो टाइम एकदम कुल हुन्छ, तपाईँ आनन्दले सुत्न सक्नुहुन्छ। गर्मीको सिजनमा पनि थोरै इन्भाइरोमेन्टलाई चिसो बनाएर सुत्नुहोस् ताकि तपाईँलाई राम्रो क्वालिटीको निन्द्रा लागोस्। र अर्को भनेको it properly. तपाईँले प्रिपरेसन टाइममा प्रपरली खानुपर्ने हुन्छ, टाइम टाइममा खानुपर्ने हुन्छ, तपाईँले प्रपरली हेल्दी डाइट खानुपर्ने हुन्छ। जे पाए त्यही खानु भने तपाईँको हेल्थ बिग्रिन सक्छ, हेल्थ बिग्रिने बित्तिकै तपाईँको प्रिपरेसन टाइम घट्छ, तपाईँको एक्जाम बिग्रिन्छ। त्यो भएर यो पनि धेरै इम्पोर्टेन्ट रहेको छ। र अन्तिमको टिप्स भनेको स्टडी ड्युरिङ डे लाइट। तपाईँ रातिको समयमा बत्ती बालेर मोबाइलको लाइटमा अथवा ग्रिन लाइट, कुनै पनि ग्रिन लाइटमा ल्यापटपहरूमा पढ्नु भएन। तपाईँले प्रपरली के गर्न खोज्नुहोस् भने अब त्यो तपाईँमा भर पर्छ है, तपाईँ पहिलादेखि कुन टाइममा पढ्दै आउनुभएको छ, तपाईँलाई बिहान इफेक्टिभली पढ्नुहुन्छ कि बेलुका इफेक्टिभली पढ्नुहुन्छ, यो तपाईँको कुरा हो। र पनि हामी के सजेस्ट गर्छौँ भने तपाईँले म्याक्सिमम टु म्याक्सिमम डे लाइटमै पढ्नुहोस्। डे लाइटमा पढ्दा तपाईँको दिमाग पनि फ्रेस हुन्छ, तपाईँले एकदमै काम तरिकाले पढ्न पनि सक्नुहुन्छ। तपाईँले यति सम्पूर्ण कुरालाई सुरुमा पालना गर्न सुरु गर्नु पर्यो। तपाईँ एकदमै रुटिन बनाउनु पर्यो, रुटिनमा तपाईँले ब्रेक राख्नु पर्यो, खाने टाइम राख्नु पर्यो, सुत्ने टाइम राख्नु पर्यो। तपाईँले कुनै पनि नेगेटिभ थट आउने बित्तिकै नेक्स्ट कुराको बारेमा सोचेर यस I can do, म यसलाई प्रिपेरेसन गरेरै छोड्छु, सुरु त गरिसकियो, अब कहाँ नगर्ने, म 100% गर्छु। तपाईँले के याद गर्नु पर्यो भने यो ब्रह्माण्डमा तपाईँको सपनालाई कुल्चिन सक्ने दोस्रो ताकत कुनै पनि छैन तपाईँभन्दा बाहेक। तपाईँ आफै चाहनुहुन्छ भने तपाईँले जुनसुकै मुकाम पनि हासिल गर्न सक्नुहुन्छ। जस तपाईँ फोकस स्टे भएर आफ्नो गोलमा फोकस गर्नु पर्यो। तपाईँको जुन गोल छ तपाईँले त्यही गोलको बारेमा मात्रै सोच्नु पर्यो। 10 दुनियाँ सोच्नुभयो भने तपाईँले पक्का पनि अन्त्य गर्नुहुन्छ नराम्रो रिजल्टमै। त्यो कारण तपाईँ एकदमै फोकस तरिकाले पोजिटिभ भएर आफ्नो गोलमा स्टडी गर्नु पर्यो। तपाईँ पक्का पनि सक्नुहुन्छ, तपाईँ विश्वास मान्नुहोस्। र यो कुरा रहेको तपाईँले के गर्नुपर्छ अब यस पश्चात हामी के गरौँ भने अब मेरो स्टडी प्लान, यो मेरो पर्सनल स्टडी प्लान हो, म तपाईँलाई प्रेजेन्ट गर्छु र तपाईँले पनि यस्तै गरी एउटा रुटिन स्टडी प्लान बनाउनु पर्ने हुन्छ। ओके, म तपाईँलाई यहाँ देखाउँछु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो फर्स्ट रुटिन हो। मैले दुईवटा आइएल्स एक्जामिनेसन दिएको थिएँ। तपाईँले आफ्नो रुटिन यसरी एरेन्ज गर्नु पर्यो र यो रुटिन मैले बनाएर मेरो वालपेपर राखेको थिएँ। यो रुटिन मैले क्यानभाबाट बनाएको थिएँ। तपाईँले हेर्न सक्नुहुन्छ एउटा क्यानभा भन्ने एप्लिकेसन रहेको छ। तपाईँले यो क्यानभा भन्ने एप्लिकेसनलाई प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गरेर त्यहाँनिर रुटिन बनाउन सक्नुहुन्छ। तपाईँले यो प्रकारले रुटिन बनाउन सक्नुहुन्छ। ओके, तपाईँले यहाँ के हेर्न सक्नुहुन्छ भने मैले 14 गते जुन यहाँनिर ग्रिन मार्क गरिएको छ त्यो दिन मैले डेट बुक गरेको थिएँ आइएल्सको र मेरो डेट भनेको 29 गते यानि कि ठ्याक्कै 15 दिन पश्चातको मैले डेट बुक गरेको थिएँ र मैले 15 दिनमा प्रिपरेसन गरेको थिएँ। 15 दिनमा प्रिपरेसनको लागि मैले यसलाई मलाई याद भइरहोस् भनेर मैले यो बनाएर मैले मेरो मोबाइलमा राखेको थिएँ। मैले मोबाइलमा राखेपछि के भयो भने म डिस्ट्र्याक्ट भएर म युट्युबको भिडियो हेर्न अथवा अन्य क्रियाकलाप मोबाइलमा गर्न गएँ भने म यो झट्ट देखिहाल्थेँ। मलाई याद के हुन्थ्यो मेरो गोल, ओके मेरो गोल के छ, म त्यो गोलतिर फोकस गर्नुपर्छ, यो हेरेर काम छैन भन्थेँ। त्यो गोललाई सेट गर्नलाई मैले मुनिपट्टि लेखेको छु होइन, मैले राइटिङमा मेरो टार्गेट 7.5, रिडिङमा 8.5, लिसनिङमा 8.5, स्पिकिङमा 7। मैले यसरी मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, मैले यसरी आफ्नो यहाँनिर टार्गेट सेट गरेँ। सुरुमा राइटिङमा 7.5, यसरी मैले ठ्याक्कै टार्गेट सेट गरेँ। मसँग 15 दिन छ ठ्याक्कै प्रिपरेसन गर्न। 15औँ दिन चाहिँ मेरो एक्जाम छ, यानि कि मसँग टोटल 14 डेज छ टोटल प्रिपरेसन गर्नको लागि। अब यसलाई मैले कसरी म्यानेज गरेँ हेर्नुहोस् है। म अलिकति विक, मलाई केमा कन्फिडेन्ट थिएन भने म रिडिङमा चाहिँ अलिकति कन्फिडेन्ट छुइनँ भन्ने मलाई लागिरहेको थियो र अर्को सबैभन्दा टेन्सन लिलो कुरा मलाई भनेको स्पिकिङ लागिरहेको थियो। सुरुमा मैले जिआरई गरेँ। जिआरई गर्नुको मेरो पहिलो उद्देश्य भनेको के थियो भने स्पिकिङबाट छुटकारा पाइन्छ, एक दुई दिन भए पनि, एक दुई महिना भए पनि स्पिकिङ गर्नु परेन, मलाई आनन्द हुन्छ भनेर मैले जिआरई गरेँ। ओके, म पहिले बच्चादेखि नै स्पिकिङ कहिले नगरेको। हाम्रो अवस्था कस्तो रह्यो भने हामीले कहिले पनि इङ्ग्लिसमा बोलिएन। हाम्रो इङ्ग्लिस स्कुलै भए तापनि त्यहाँ कम्पलसरी थिएन। जस्तै अहिलेको स्कुलहरूमा त कम्पलसरी हुन्छ, हाम्रो पालामा त्यो इङ्ग्लिस बोलिराख्नुपर्छ भन्ने कम्पलसरी नै थिएन। ब्याचलर्समा पनि बोलिएन, कलेजमा पनि बोलिएन, कहीँ पनि इङ्ग्लिस बोलिएन। त्यो कारण मलाई इङ्ग्लिस केही पनि आउँदैन थियो र मलाई सबैभन्दा टेन्सन स्पिकिङमै लागिरहेको थियो। त्यो हुँदाखेरि स्पिकिङमा मैले धेरै नै समय पनि बिताएको थिएँ र लास्टमा मेरो स्पिकिङमा 7.5 आयो दुवै पटक, एकदमै राम्रो मार्क्स आयो। यही रुटिनहरू फलो गरेर यही 14 डेजको प्रिपरेसनले गर्दाखेरि नै राम्रो मार्क्स आएको थियो। र तपाईँले अब यसलाई कसरी सेड्युल गर्नु पर्यो भने तपाईँले अब ठ्याक्कै सबै कुराको टाइम म्यानेज गर्नु पर्यो। जस्तै हेर्नुहोस् है, ओके, अब हामी हेरौँ है हामीले रुटिन कसरी बनाउने। तपाईँले हेर्न सक्नुहुन्छ मुनिपट्टि वेक अप एट 4:30 भनेर मैले राखिरहेको छु, यानि कि म हरेक दिन 4:30 उठ्ने गर्थेँ। 4:30 उठेपछि मैले अब यहाँ हेर्नुहोस्, तपाईँले दोस्रो रुटिन हेर्न सक्नुहुन्छ माथिपट्टि राइटिङको लागि 6 to 7 भनेको छ। अब 4:30 देखि 6 बजीसम्म के गर्ने त? 4:30 म उठ्थेँ, म फ्रेस हुन्थेँ, फ्रेस हुनलाई चाहिँ 15-20 मिनट लाग्थ्यो। 15-20 मिनट पछाडि म थोरै टाइमसम्म योगा एक्सर्साइज गर्थेँ। आफ्नै घरमा हाम्रो योगा इन्स्टिट्युट छ, म योगा एक्सर्साइज गर्थेँ। त्यस पश्चात रहेको टाइम जुन हुन्थ्यो, रहेको टाइममा म अघिल्लो दिनको रिभिजन गर्थेँ, जुन मैले अघिल्लो दिन पढेको थिएँ नि, किनकि रिभिजन गर्ने एकदमै इम्पोर्टेन्ट छ। तपाईँ कन्टिन्युसली पढ्दै पढ्दै मात्रै जानुहुन्छ भने तपाईँलाई कुनै पनि कुरा याद हुँदैन, त्यो कारण तपाईँले अघिल्लो दिनको रिभिजन गर्नुपर्ने हुन्छ। म अघिल्लो दिनमा मैले जे जे पढेको छु त्यो सम्पूर्ण कुरा रिभिजन गर्थेँ र 6 देखि 7 बजेसम्म म के गर्थेँ भन्दाखेरि म आइएल्स राइटिङ टास्क 1 गर्थेँ। 1 घन्टाको समय हुन्थ्यो। 1 घन्टामा मैले सुरुमा त हाम्रो म अहिले बताउँछु है हामीले कसरी अब कुन कुन पार्टलाई कुन कुन दिन प्रिपेरेसन गर्ने म त बताउँछु है। सुरुमा हामी यो रुटिन हेरिसकौँ, रुटिन हेरेपछि डिटेलमा बताउँछु है। 6 देखि 7सम्म म आइएल्स राइटिङ टास्क 1 गर्थेँ र 8 देखि 9सम्म म आइएल्स राइटिङ टास्क 2 गर्थेँ। एक एक घन्टाको समय मैले टास्क 1 र टास्क 2लाई छुट्याएको थिएँ र बिचमा तपाईँले हेर्न सक्नुहुन्छ 7 देखि 8 बजीसम्म ग्यापिङ रहेको छ हो। त्यो 7 देखि 8 बजीसम्म म के गर्थेँ, म दुध लिन जान्थेँ। दुध लिएर आएर अब घरमा चियाहरू पकाइन्थ्यो, चिया पकाएर म मम्मीहरूसँग गफ गर्दै ओर्दै चिया खान्थेँ, खाजा खान्थेँ। त्यहाँबाट म ठ्याक्कै 8 बजे रुममा आइपुग्थेँ र रुममा आएर 8 देखि 9 बजीसम्म म फेरि पढ्थेँ। त्यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ 9 देखि 11 बजीसम्म फेरि ग्याप रहेको छ। ब्रेकिङ मैले ब्रेक एकदम राम्रो राखेको छु, हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुन्छ मैले ब्रेक हरेक ठाउँमा राखिरहेको छु। 9 देखि 11 बजीसम्म म खाना खान्थेँ, खाना खाइसकेपछि एकछिन फ्रेस हुन्थेँ, एकछिन मोबाइल चलाउँथेँ। मोबाइलमा अब के हेर्नु परिरहेको छ, गेम खेल्ने हो कि अथवा युट्युबमा केही भिडियोहरू हेर्ने हो कि, म 9 देखि 11 बजीसम्म एकदम फ्री भएर कुनै टेन्सन नलिकन मजाले मोबाइलहरू मजाले खानाहरू खान्थेँ। त्यसबाट म 11 बजे ठ्याक्कै रुममा आइपुग्थेँ। 11 बजीदेखि 2 बजीसम्म म रिडिङ कम्प्लिटली गर्थेँ। रिडिङको लागि मैले धेरै टाइम छुट्याएको छु, अन्तिममा बताउँछु किन है। मैले 11 देखि 2 बजीसम्म रिडिङ एकदमै मजाले गर्थेँ। त्यसबाट 2 देखि 3 बजीसम्म फेरि 1 घन्टाको ब्रेक। 1 घन्टाको ब्रेकमा म के गर्थेँ, खाजा खान्थेँ, किनकि 2 बजी ठ्याक्कै हाम्रो खाजा खाने टाइम हुन्थ्यो। 2 बजे म खाजा खान्थेँ। खाजा खाइसकेर एकछिन फ्रेस भइसकेपछि म 3 बजे आउँथेँ र 3 बजीदेखि मैले फेरि 5 बजीसम्म चाहिँ प्रपरली म लिसनिङ गर्थेँ। लिसनिङ अब मजाले प्रिपेरेसन भइसकेपछि अब मैले के गर्थेँ, 5 देखि 8 बजीसम्म ठुलो ब्रेक छ, 5 6 7 3 घन्टाको ब्रेक छ। 3 घन्टाको ब्रेक हुन्थ्यो। 3 घन्टाको ब्रेकमा म अब बाहिर जाने, साथीहरूसँग घुम्ने ओर्ने अथवा गेम्सहरू खेल्ने होइन, मजाले फ्रेस हुने अथवा किचनमा कुकिङहरू गर्ने, म एकदम फ्रेस भएर 3 घन्टाको समय एकदम मजाले बिताउँथेँ। र राति आएर 8 देखि 9 बजीसम्म म स्पिकिङ गर्थेँ। 1 घन्टाको स्पिकिङ मैले त्यो एप जुन रहेको छ अर्को भिडियोमा मैले बताएको छु, त्यो एप म तपाईँलाई देखाइहाल्छु है। एउटा यहाँनिर स्पिकिङको एप रहेको छ, तपाईँले पनि यिनै एपहरू युज गरेर, जस्तै आइएल्स स्पिकिङ एक्जामिनर भन्ने छ, म ठ्याक्कै 1 घन्टा यो एपमा बिताउँथेँ। यो एपमा बिताइसकेपछि मलाई स्पिकिङको अलिकति प्रोनाउन्सिएसनहरू केही केही कुरा थाहा हुन्थ्यो। त्यस पश्चात म पुनः सुत्न जान्थेँ। म ठ्याक्कै कति बजी सुत्थेँ, 9 बजी सुत्थेँ र फेरि अर्को दिन भनेको म ठ्याक्कै भनेको 4:30 उठ्थेँ। यसरी मेरो सम्पूर्ण सेड्युल यसरी एरेन्ज गरिएको थियो। अब हाम्रो त के हुन्छ भने आइएल्समा तपाईँलाई थाहा छ एउटा थ्योरी पोर्सन पढ्नुपर्ने हुन्छ, त्यहाँबाट प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सुरुमा हामीले थ्योरी नजानिकन प्र्याक्टिस गरेर कुनै पनि काम छैन। त्यसलाई कसरी एरेन्ज गर्ने म त्यो बताउँछु, तपाईँले बुझ्नुभयो है। मैले यहाँ सम्पूर्ण कुरा लेखेको छु। तपाईँले मजाले पानीहरू खानु पर्यो, हेल्दी ब्रेकफास्ट खानु पर्यो, मिल लन्च सबै कुरा प्रपरली गर्नु पर्यो अनि सुत्नु पनि प्रपरली सुत्नु पर्यो है। यो मेरो फर्स्ट रुटिन रहेको थियो। त्यसै गरी मैले सेकेन्ड टाइमको रुटिनमा पनि यसरी नै एरेन्ज गरेको थिएँ। सेकेन्ड टाइम मसँग 17 डेज रहेको थियो। सेकेन्ड टाइममा मेरो टार्गेट चेन्ज भयो। फर्स्ट टाइमको रिजल्ट आइसकेपछि सेकेन्ड टाइमको तपाईँले हेर्न सक्नुहुन्छ टार्गेट चेन्ज भयो। राइटिङमा 7, रिडिङमा 8, लिसनिङमा 8.5, स्पिकिङमा 7 र हाम्रो टाइम सेड्युल मैले त्यही राखेँ किनकि फर्स्टको एकदम इफेक्टिभ रहेको थियो। मैले फर्स्टकै टाइम टेबल राखेँ। तपाईँले पनि यसरी नै मेरै फलो गर्नुपर्छ भन्ने छैन, हरेक व्यक्तिको लागि आफ्नो टाइम सेड्युल हुन्छ, आफ्नो स्टडी प्लान हुन्छ। तपाईँले त्यसरी नै यही तरिकाले तपाईँले अब तपाईँलाई यो ठिकै लाग्छ भने डाइरेक्टली यसैलाई कपी पेस्ट गरेर फलो गरे हुन्छ, नत्र पनि तपाईँले यसरी नै आफ्नो टाइम सेड्युललाई एरेन्ज गर्न सक्नुहुन्छ र प्रिपेरेसन गर्न सक्नुहुन्छ। ओके, हामीसँग के छ, 15 डेज रहेको छ है। हामीसँग 15 डेजमा के गर्ने, तपाईँले फर्स्टको 5 देखि 7 दिन के गर्ने भन्दाखेरि तपाईँले कम्प्लिट थ्योरी जान्ने, तपाईँले अरू कुनै काम नगरिकन कम्प्लिट थ्योरी, लिसनिङको थ्योरी, रिडिङको थ्योरी, स्पिकिङको थ्योरी।
र राइटिङको थ्योरी, तपाईँले सुरुमा थ्योरी मात्रै जान्ने। के हुन्छ भने आइएल्समा कुनै पनि क्वेसन रिपिट हुँदैन। रिपिट हुने क्वेसन भनेको दुईवटा सेक्सनमा हुन्छ। एउटा भनेको स्पिकिङमा, स्पिकिङ पनि सेक्सन 1 र सेक्सन 2 मा प्राय क्वेसन रिपिट हुन्छ। कुन कुन क्वेसन रिपिट हुन्छ हाम्रो च्यानलमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, यो सम्बन्धी मैले भिडियो बनाएको छु। र राइटिङमा पनि रिपिट हुन्छ, कहिलेकाहीँ रिपिट भएको मैले भेटेको छु। जस्तै हाम्रो एसे कुनै कुनै रिपिट भइरहेको हुन्छ, कुनै कुनै लेटर रिपिट भइरहेको हुन्छ, त्यो क्वेसनहरू रिपिट हुन्छ। त्योभन्दा बाहिर कुनै पनि क्वेसन रिपिट हुँदैन। तपाईँले जतिसुकै प्रिपेरेसन गर्नुहोस्, जतिसुकै नयाँ क्वेसन पढ्नुहोस्, प्रायः ती क्वेसनहरू आउँदैन एक्जाममा। यानि कि हामीहरूले जुन एक्जाम दिन गइन्छ त्यो एक्जाम इन्टायरली हामीले फर्स्ट टाइम देखेका हुन्छौँ, त्यो सम्बन्धी हामीलाई कुनै पनि नलेज हुँदैन, त्यहाँ भएको क्वेसनहरू केही पनि थाहा हुँदैन। यानि कि हामीले ओभरअल प्रिपेरेसन टाइममा क्वेसन रट्ने अथवा कुनै कुरा मेमोराइज गर्ने त्यो कामै छैन, किनकि त्यो जिन्दगीमा तपाईँ जतिसुकै गर्नुहोस् त्यो क्वेसन आउँदैन। या स्पिकिङको सेक्सनमा आउन सक्छ है, स्पिकिङमा आउन सक्छ, मैले मानिसकेको छु, त्योभन्दा बाहिर आउँदैन। त्यो कारणले हामीले मेन प्रिपेरेसन टाइममा गर्ने भनेको स्ट्राटेजी जान्ने, थ्योरी जान्ने, कस्तो प्रकारको क्वेसन आउँछ, कस्तो प्रकारको क्वेसनलाई कसरी ट्याकल गर्ने, यो कुरा हो। यो कुरा बाहेक हाम्रो प्रिपेरेसन हो। यानि कि तपाईँले first week, complete first week 7 दिन तपाईँले थ्योरी मात्रै जान्नुहोस्, यही टाइम सेड्युलमा तपाईँले थ्योरी पढ्नुहोस्। र सेकेन्ड विक, हाम्रो जुन सेकेन्ड विक रहेको छ, सेकेन्ड विकमा तपाईँले कम्प्लिट एक एकवटा क्वेसन गर्नुहोस्। जस्तै हामी राइटिङको कुरा गरौँ है, 6 देखि 7 बजीसम्म हामी सेक्सन 1 बताएका छौँ। तपाईँ सेकेन्ड विकमा 6 देखि 7 बजीसम्म भनेको हामीसँग 3वटा राइटिङको टास्क 1 गर्न सकिन्छ। 3वटा नगर्नुहोस्, 2वटा गर्नुहोस्। तपाईँले ठ्याक्कै क्वेसन रेडी पार्नुहोस्, क्वेसन रेडी पारेर तपाईँले आफ्नो क्लक रेडी गर्नुहोस्, क्लक रेडी गरेर तपाईँ दुईवटा क्वेसन सुई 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 लेख्नुहोस्। अब रह्यो तपाईँसँग 20 मिनट, 20 मिनट तपाईँ त्यसलाई चेक गर्नुहोस्, कहाँ कहाँ रङ छ, के के छ त्यो हेर्नुहोस्। त्यसै गरी हाम्रो अब उतापट्टि राइटिङ टास्क 2 को कुरा आयो। राइटिङ टास्क 2 मा तपाईँ एउटा क्वेसन गर्नुहोस् दिनको, एउटा क्वेसन गरिसकेपछि तपाईँसँग 40 मिनट हुन्छ, 20 मिनट चेक गर्नुहोस्, तपाईँले इनफ भइहाल्यो। यसरी तपाईँले हरेक दिन एक एकवटा क्वेसन, एक एकवटा जुन हाम्रो क्याम्ब्रिजको आइएल्स सेटहरू छन् त्यो सेटबाट एक एकवटा क्वेसन गर्नुहोस्। त्यो भएपछि तपाईँलाई इनफ हुन्छ, तपाईँले अरू केही गर्नु परेन। हाम्रो 2 विक्समा कम्प्लिट हुन्छ प्रिपेरेसन। भनेको फर्स्ट विक तपाईँले थ्योरी जान्ने, सेकेन्ड विक तपाईँले प्रिपेरेसन मात्रै गर्ने, तपाईँले एक्जाममा आउने क्वेसन क्याम्ब्रिज सेटबाट गर्ने। जस्तै क्याम्ब्रिज आइएल्स सेटको बारेमा मैले अर्को एउटा भिडियोमा कुरा गरेको छु, जुन भिडियोमा तपाईँले स्टडीको लागि कुन कुन प्रिपेरेसन मेटेरियल प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा रहेको छ। तपाईँले त्यो पनि हाम्रो भिडियोमा चेक गर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले कम्प्लिटली तपाईँले आइएल्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँले कुन कुन मेटेरियलबाट प्रिपेरेसन गरेर एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ भन्ने कुराको बारेमा त्यहाँनिर विस्तृत रूपमा कुरा गरेको छु। तपाईँले त्यो अभियसली पनि हेर्न सक्नुहुन्छ। ओके, तपाईँले बुझ्नुभयो। अब यसमा तपाईँलाई दुविधा हुनसक्छ, मैले अब यो प्र्याक्टिस सेटहरू कहाँ पाउने अथवा मैले थ्योरीहरू कहाँ पाउने, तपाईँलाई टेन्सन हुनसक्छ। ओके, हामीले के गरेका छौँ भने तपाईँले डिस्क्रिप्सनमा हेर्नुहुन्छ भने मैले डिस्क्रिप्सनमा मेरो नोटहरू जति पनि रहेका छन् आइएल्स सम्बन्धी त्यो सम्पूर्ण कुराहरू मैले राखिदिएको छु। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आइएल्स ओभरअल भन्ने यहाँनिर रहेको छ, अनि यहाँनिर हामीले आइएल्स सम्बन्धी भिडियो बनाएका छौँ अथवा हामीले कन्टेन्ट छ जति पनि स्टडी मेटेरियल छ सबै यहाँनिर रहेको छ। जस्तै ग्रामरको लागि यति सम्पूर्ण कन्टेन्टहरू रहेका छन्, त्यसै गरी लिसनिङ, रिडिङ, स्पिकिङ, राइटिङ मेरा सम्पूर्ण नोट्सहरू, त्यसै गरी मेटेरियल्सहरू रहेका छन्। मेटेरियल्समा तपाईँले आउनुहुन्छ भने कम्प्लिट थ्योरी भन्ने रहेको छ। तपाईँलाई हेर्न सक्नुहुन्छ कति छ कति छ कम्प्लिट थ्योरी। तपाईँले एउटा टपिक सम्बन्धी, एउटा सेक्सन सम्बन्धी एउटा मात्रै पिडिएफ पढ्नुहोस्, सबै पिडिएफ पढ्न सम्भव छैन। यहाँनिर 235वटा लेसन्सहरू छ, 235वटा किताब छ यहाँनिर, तपाईँले सम्पूर्ण पढ्न सम्भवै छैन। त्यो कारणले तपाईँले एउटा टपिक सम्बन्धी एउटा मात्र पिडिएफ हेर्नुभयो भने इनफ हुन्छ। भनेको राइटिङ टास्क 1 को लागि एउटा, टास्क 2 को लागि एउटा, यसरी एक एकवटा मात्रै हेर्नुभयो भने it is enough. तपाईँले अरू कुनै पनि कुरा हेर्नु पर्दैन। यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले टेन्सन लिनु पर्दैन। र अर्को तपाईँले त्यो भिडियो पनि पक्का हेर्नुहोस्, जुन भिडियोमा हामीले authenticated IELTS practice guide and बुकहरू के के हुन्छ त्यसको बारेमा बनाएका छौँ, त्यो हेर्नुहोस्। त्यो हेरेपछि कम्प्लिट भइहाल्छ। तपाईँले बुझ्नुभयो। तपाईँले 14 डेजलाई यसरी सेड्युल गर्नु पर्यो र यसरी तपाईँले प्रिपेरेसनहरू गर्नु पर्यो। फर्स्ट 7 डेजमा तपाईँले सिर्फ थ्योरी मात्रै पढ्ने, सेकेन्ड 7 डेजमा तपाईँले क्याम्ब्रिज आइएल्स सेटहरूबाट दिनको एउटा एउटा कम्प्लिट एक्जामिनेसन दिने, यसरी आफ्नो आफ्नो टाइममा एक्जामिनेसन दिने र त्यसलाई लेख्ने। र अन्तिमको तपाईँले 1 देखि 2 दिन के गर्न सक्नुहुन्छ भने कम्प्लिट एउटा सेट एकैताल एक्जाम दिने। हाम्रो टोटल भनेको 2 आवर्स 45 मिनटको एराउन्डको एक्जामिनेसन हुन्छ। तपाईँले यो रिडिङको टाइम भनेको 11 देखि 2 जुन हाम्रो राखिएको हुन्छ नि, तपाईँले अगाडि सबै रिडिङको थ्योरीहरू प्रिपेरेसन गरिसकेपछि यो टाइम अलिक बेसी नै हुन्छ। तपाईँले यो टाइममा एक एकवटा एक्जाम दिन सक्नुहुन्छ। पछाडिको टाइममा, पछाडिको 5 दिनसम्म चाहिँ तपाईँले त्यो टाइममा कम्प्लिटली एक्जामिनेसन दिन सक्नुहुन्छ। त्यो एक्जामिनेसन दिनु भने तपाईँको टाइम पनि एकदमै इनफ हुन्छ। तपाईँले एउटा रिडिङ पनि प्रपरली गर्न सक्नुहुन्छ, त्योभन्दा बाहिर एउटा एक्जामिनेसन पनि गर्न सक्नुहुन्छ। यो जुन रिडिङको 11 देखि 2 छ, किनकि लामो समय छ यहाँनिर, तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा बुझ्नुभयो है। अब तपाईँलाई थाहा छँदैछ हाम्रो चारवटा सेक्सन हुन्छ, चारवटा सेक्सनमा तपाईँले यसरी नै म्यानेज गरेर फर्स्टको 7 दिन थ्योरी, अर्को 7 दिन तपाईँले प्रपरली प्र्याक्टिस मात्रै गर्नु पर्यो। र यसको लागि मैले अलिअलि बताएँ, तपाईँले यो लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गरिनेछ, यो हेर्नुहोला। योभन्दा बाहिर यी एपहरू रहेका छन्, तपाईँले मेरो स्क्रिनमा हेर्नुहोस्। मैले यसको लिङ्क पनि त्यही जुन हाम्रो अघिल्लो भिडियो रहेको छ, अघिल्लो भिडियोमा सम्पूर्ण कुराको बारेमा कुरा गरिएको छ। तपाईँले यिनै एपहरूको पनि मद्दत लिन सक्नुहुन्छ। यी एपहरू पनि एकदम राम्रा छन् प्रिपरेसनको लागि। तपाईँसँग 15 डेजै छ भने पनि यी एपहरूको मद्दतले तपाईँलाई धेरै राम्रो हुन्छ। अरू युट्युब च्यानलहरू पनि छन्, त्यो पनि राम्रो छ। भन्दै आजको भिडियोमा तपाईँले ओभरअल 14 डेजमा कसरी प्रिपरेसन गर्न सक्नुहुन्छ, के के टेक्निकहरू रहेका छन्, तपाईँ कसरी टाइम म्यानेज गर्नुपर्छ भन्ने मैले जानकारी दिएको छु। यदि तपाईँ 30 डे स्टडी प्लान हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले यसको पनि लिङ्क राखिदिएको छु। यहाँनिर 30 डे स्टडी प्लान रहेको छ, तपाईँले यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले 30 डेमा कसरी मार्क्स ल्याउने अथवा 30 डेमा कम्प्लिट गाइड कसरी हुन्छ ती कुरा हेर्नु होला है। अब हाम्रो 7 डेजमा भनेको तपाईँले एराउन्डमा यसरी प्रिपरेसन गरेर कतिसम्म ल्याउन सकिन्छ भन्दाखेरि तपाईँले 7 अथवा 6.5, 7.5 सम्म ल्याउन सक्नुहुन्छ। तपाईँको यो चाहिँ केमा निर्भर हुन्छ भने तपाईँ पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो, तपाईँले कतिको इङ्ग्लिसहरू सुन्नुभएको छ, जान्नुभएको छ, त्यसमा निर्भर हुन्छ है। अभियसली तपाईँले मैले बताए अन्तर्गत टाइम म्यानेज गरेर गर्नुभयो भने 7 सम्म ल्याउन सम्भव छ। मेरो केसमा मैले 7, 7.5 ल्याएको छु। त्यो हुँदाखेरि तपाईँले पनि त्यो ल्याउन सक्नुहुन्छ। तपाईँले प्रपरली टाइम म्यानेज गर्नुहोला भन्दै म आजको भिडियोबाट समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।